कस्तो लागिरहेछ दाइ अनि?
ओ तेरिका, बडा रमाइलो बाटो, किनारमाथि रोड, तल खोला, आगेङ गर खोला ओस्याङ।
हाम्रो यात्रा चाहिँ आज पूर्वसम्म हुनेछ दाइसँग मोटरसाइकलमा। ल अम्बो के पेस ल। यतापट्टि छ यस्तो खालको हाम्रो दाइ सुनिल दाइ हुनुहुन्छ। 8 बजेको टाइममा चाहिँ हामी यहाँबाट लाग्यौँ। अब पूर्वतिरको देखिराख्नु भएको छ, सुनिल दाजु हुनुहुन्छ। ल दाजु, आँखालाई एक्साइटेड आवाज एन।
लङ राइड हो।
लङ राइड हो, हेर्दै जाउँ, बिस्तारै जाने हो।
अहिले चाहिँ हामी ठ्याक्कै सातदोबाटो पुगेका छौँ। अब कोटेश्वर हुँदै भक्तपुर हुँदै पूर्व इटहरी धामसम्म यात्रा गर्छौँ।
दर्शकवृन्द, हामी यतिखेर पूर्वतिरको यात्रा गरिरहेको छौँ। बिहानको 8 बजिरहेको छ, तपाईँले देखिरहनु भएको छ। यतिखेर हामी पुगिरहेको छौँ बालकुमारीतिर र कोटेश्वर हुँदै भक्तपुर हुँदै हामी अनवरत हाम्रो यात्रा
हामी चाहिँ बाटो कटेर बाटोमा छौँ, कोटेश्वर पुग्नलाई लागेका छौँ।
इटहरीसम्म रहनेछ। यहाँ अगाडि चाहिँ आकाशमा चाहिँ एउटा लाइट क्यामेरा छ। 50 भन्दा स्पिड कुदाउन मिल्दैन, त्यस कारणले मैले डाउन गरेँ स्पिड।
अहिले चाहिँ हामी ठ्याक्कै कोटेश्वर आइपुगेका छौँ। दायाँतर्फ लागेर पूर्वतर्फ यात्रा गर्नेछौँ।
यतिखेर चाहिँ हामी भनेको भकुण्डे बेसीतिर पुगेको छौँ। यहाँ दाई हुनुहुन्छ, सुनिल दाई र म छु। हामी यहाँ चाहिँ चिया सिया खाने र यस्तै।
अहिले चाहिँ हामी खोलै खोला खोलै खोला हुँदै हुँदै खोला जाने क्रममा छौँ। We are on the way. यस्तो दामी बाटो छ कि यहाँ चाहिँ। थली बजार। यहाँदेखि बर्दिवास 120 किलोमिटर। यो बाटो चाहिँ यहाँ बन्या रहेनछ हौ।
बाटो ठाउँ ठाउँमा अलिकति खराब छ, र पनि एकदम दामी छ बाटो चाहिँ। पुल लम्बाइ त्यस्तै जोशी गाउँपालिका।
बडा रमाइलो बाटो, किनारमाथि रोड, तल खोला, आगेङ्गर खोला हो चाहिँ। Wow, wonderful. धेरै रमाइलो बाटो छ, धेरै छिटो बाटो। अहिले चाहिँ हामी मुलकोट भन्दा लगभग 100 किलोमिटर माथि छौँ। बाटो साँघुरो छ, गाडी उछिना उछिन गर्दै आउँछन्। कहिले उकाली कहिले ओह्राली हुँदै किनारै किनार बाटो एकदमै रमाइलो भइरहेछ। एकदमै यो ठाउँको मनोरञ्जन लिँदै गएका छौँ।
बाटो अत्यन्तै राम्रो छ, रमाइलो
साथीहरू बाटो छ,
यात्रा गरौँ रोड चाहिँ
सबका सब मान्छेहरू चाहिँ घरतर्फ फर्केर छन्।
परेको बाटो छ,
ब्रिज।
अब हाम्रो यात्रा उकालो रमाइलो छ, राम्रो छ।
जे होस् रमाइलो छ, बाटो चाहिँ साह्रै दामी बनाएको छन्,
भइरहेको छ यात्रा।
एकदमै रमाइलो भइरहेछ। यहाँ राम्रो राम्रो भ्यूहरू चाहिँ दृश्यावलोकन गर्दै जाँदैछौँ हामी चाहिँ। अहिले चाहिँ मुलकोट पुग्न पुग्न लागिरहेछौँ। अहिले चाडपर्वले होला सायद सबै साथीहरू पनि राइडमा छन्। हामी चाहिँ मुलकोट पुग्न लागिरहेछौँ अहिले। आस्ते आस्ते अब सेफले ड्राइभ गर्नुपर्छ। सुरक्षित यात्रा हुनु एकदमै जरुरी छ मित्रौँ। Kola sama sa nama kuyong waho Bardibas 95 kilometer from here. Wow, एकदम बाटो। अहिले चाहिँ हामी यो माथिको बाटो हुँदै जानेछौँ। बाटो त्यहाँ छ, यहाँदेखि चारवटा जति टर्निङबाट चाहिँ माथिको त्यो बाटोमा पुग्नेछौँ। अहिले चाहिँ हामी उकालो लाग्ने ठाउँमा पुग्यौँ। सबका सब मान्छेहरू आफ्नो घर फर्किने क्रममा छन्।
थपिएर बसेका जस्तो देखिन्छन्। सम्मको। अरे गाडी फैलाएर रहेछ हागो। कुन सिक्सा रहेछ। कोशी नदी बाटो। ल, त्यो दामी ठाउँ छ।